छोरोलाई गरिब स्कुलमा पढाएको, त्यही छोरोको घरमा यत्रो महाभारत सुन्नु पर्यो। अब म आफै पकाएर खान्छु।
बाबु, कस्तो छ त पढाइ? भोलि पर्सि पढाइ लेखेर ठुलो बन्ने होइन त? अब खाजा खाजा जाऊ।
के भयो आमा? भोक लागेर जान पकाएको बाबु। मम्मीलाई भनेको भए मम्मीले पकाइदिनुहुन्छ त। आफूलाई भनेको पिठे चिन्ता लाग्न थाल्यो। लिनु हजुर आमा, आफै पकाएर खुवाउँछु। म बन्छु नि यो देशका छोरा।
रबिना, ए रबिना, के गर्दैछौ?
हेर्नु न हजुरको आमालाई कति मिठो जालो पकाइदिएको, फालिदिनु।
अब पनि बुढेसकाल भएपछि पुस्ने कि क्या हो?
ए हजुर, मैले भनेको मान्नुहुन्छ भने आमालाई वृद्धाश्रम लगेर छाडिदिनु।
वृद्धाश्रम? वृद्धाश्रम के भनेको?
हो नि त, कहिलेकाहीँ हामी घुम्न जाँदाखेरि आमाको हेरविचार कसले गर्छ त?
ए छोड्देऊ छोड्देऊ। ए बिस्तारै। अहिले भोक लाग्यो। खाना
आज त्यही छोरोको घरमा मेरो लागि एउटा कोठा पनि भएन।
मेरो पनि छोराहरू अमेरिकामा छन्, तर के गर्नु, मलाई पनि आश्रममा ल्याएर छाडिदिए। अब जति सकिन्छ आफूलाई आफै सम्हाल्नु।
मेरो पनि चार चारवटा छोरा छन्, तर के म पनि त्यहाँ अटेर मलाई पनि वृद्धाश्रममा छाडिदिए। अब जति सकिन्छ आफूलाई नि सम्हाल्नु।
आऊ खाना खान जाउँ।
हजुर, हेर्नु न कति राम्रो फोटो।
हो नि त।
मामु, बाबा, छोरा, आज कति धेरै खुसी भयो। के भयो त? आज म स्कुलमा टप गरेको।
खोइ त खोइ। ठिकै गरेछौ बाबु।
मेरो छोरा, भोलि पर्सि हामीलाई पाल्छौ नि? मामु।
ए, ठिकै गरेछौ। बुढेसकालको सहारा बन्छ नि।
बन्छु नि बाबा। खै दिनुहोस् त। यो हजुरआमालाई देखायो भने हजुरआमा कति खुसी हुन्थ्यो। खोइ हजुरआमा? हामीले त हजुरआमालाई हजुरआमा भएको ठाउँमा नि छोडेर आएको। बाबा, त्यो ठाउँको नाम के हो?
महिला वृद्धाश्रम हो बाबु। त्यहाँ राम्रो हेरविचार हुन्छ।
हो नि बाबा। कलम लिन गए। म आइहालेँ, तैँले पनि नडर, म आइहालेँ। ला, हामीले त आफ्नो छोरालाई राम्रो संस्कार सिकाएन।
हामीले राम्रो राम्रो संस्कार नसिका।
हिँड्नु